कक्षा 10 मा पढ्ने सम्पूर्ण साथीहरूलाई नमस्ते छ। धेरै दिनपछि म आउनुभएको छु है। मैले 7.2 भनेको सी म्याथमा मैले छाडेको थियो वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्या। आज त्यही कुरालाई अलि समाधान गर्नु पर्दछ अनि त्यसका टिप्सहरू केही केही मैले छाडेको थिएँ, त्यो कुराहरूलाई आज बुझाउँछु अनि अभ्यासतिर जान्छु। अभ्यासका कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ भन्ने त्यो म भन्छु, जुन हाम्रो 2082 मा आउन सक्ने सम्भावना छ। हाम्रो टपिक थियो 7.2 को है। 7.2 वर्ग समीकरण सम्बन्धित शाब्दिक समस्याहरू है। यसमा के थियो? वर्ड प्रब्लम रिलेटेड है, ठुलो लेख्नु चाहिँ रिलेटेड टु क्वाड्रटाइल्स इक्वेसन्स के थियो है। वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू अङ्ग्रेजीमा भन्छ word problem related to quadratic equations. यसका केही टिप्सहरू है वा नोटको रूपमा लेख्नु जुन हामीलाई बुझ्नु पर्दछ। यदि नभयो भने यो बुझ्दिनु भने वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू समाधान गर्न सक्दैन। जुन हाम्रो बुकैमा दिएको छ यो कुराहरूलाई अलि हेर्नु पर्दछ के के हो। हाम्रो फर्स्ट नोटमा के लेख्ने, सङ्ख्या सम्बन्धी जानकारी हुनुपर्दछ, जुन मैले भनेको थिएँ सङ्ख्या सम्बन्धी केही जानकारीहरू बुझ्नुपर्छ। पहिलो हाम्रो हो क्रमागत सङ्ख्या, क्रमागत सङ्ख्या वा अनुवर्तित सङ्ख्या पनि भन्छ यसलाई, अनुवर्तित सङ्ख्याहरू क्रमशः यो x comma x plus 1 comma x plus 2 comma x plus 3 comma x plus 4 comma x plus 5 comma dot डटहरू हुन्छ है। यो हाम्रो के भयो, क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्याहरू क्रमशः x comma x plus 1 comma x plus 2 comma x plus 3 comma x plus 4 comma x plus 5 यो सङ्ख्याहरू अलिक बुझ्नु पर्दछ है। बुकैमा दिएको छ, त्यो बुकैबाट मैले लेख्छु है। क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्याहरू क्रमशः x comma x plus 1 comma x plus 2 x plus 3 x plus 4 x plus 5 अनि डट डट भन्ने त्यो भयो हाम्रो क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्या। त्यसपछि हाम्रो हो क्रमागत जोड सङ्ख्या, क्रमागत जोड सङ्ख्या वा अनुवर्तित जोड सङ्ख्या, जोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 8 comma x plus 10 comma अनि डट डट डट, जहाँ वा वेयर, यहाँ चाहिँ वेयर x भनेको इभेन नम्बर हुन्छ है, x where x is even number, even number भनेको नेपालीमा भन्छु भने x भन्नाले जोड सङ्ख्या, जोड सङ्ख्या। यो अलि बुझाउँछ है, बुझ्नु पर्छ। क्रमागत जोड सङ्ख्या भनेको अनुवर्ती जोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 x plus 4 x plus 6 x plus 8 comma x plus 10 dot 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 है। यसमा यहाँ भनेको where है x is a even number भनेको x भन्नाले जोड सङ्ख्याहरू, जोड सङ्ख्या मैले भनेको थियो।
जुन सङ्ख्याले दुईले निशेष भाग जान्छ भने त्यो भनेको जोड सङ्ख्या हुन्छ है। यहाँ इक्जाम्पलमा जस्तै एक्सलाई हामीले लेट गरेको चाहिँ के भनेको छ, एक्स भनेको जोड सङ्ख्या, एक्स भनेको 2 लियो भने यहाँ हान त एक्सको सट्टामा हामीले 2 भन्छौँ भने जोड आयो। अनि यहाँ कति छ एक्स प्लस 2, यहाँ 2 राख्छु भने 2 प्लस 2 भनेको 4 के भयो जोड सङ्ख्या। यसमा दुईले निशेष भाग जान्छ, किनकि दुईले निशेष भाग जान्छ भने त्यो भयो जोड सङ्ख्या, जसमा शेष आउँदैन भने जोड सङ्ख्या। त्यही भनेको क्रमागत जोड सङ्ख्या भनेको क्रमागत जोड सङ्ख्या वा अनुवर्तित जोड सङ्ख्या। इक्जामहरूमा आउँछ है यस्ता टर्महरू याद राख्नु पर्दछ। X comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 4 comma x plus 10 अनि डट डट है। यसमा दुई तिन चारवटा टर्महरू याद राख्नु पर्दछ, यदि याद भयो भने सजिलोसँग बनाउन सक्छ है। Where x is a even numbers, x भन्नाले नेपालीमा भन्छु एक्स भन्नाले जोड सङ्ख्याहरू हुन्, जहाँ मैले यो टर्मले बुझाएको छु। यहाँ let x equal to 2 भयो भने इभेन नम्बर छ भने जोड सङ्ख्या छ भने 2 भयो जोड सङ्ख्या। अनि 2 यहाँ यो टर्ममा आएर त सेकेन्ड टर्ममा एक्स प्लस 2 छ भने एक्सको सट्टामा मैले 2 राखेको छु भने 2 प्लस 2 भनेको 4 आयो, 4 भनेको के हो जोड सङ्ख्या। यहाँ पनि हेर त यदि एक्स बराबर हामीले 4 लिन्छौँ भने यहाँ राख्छु भने यो 2 लिएको छु है, यहाँ 2 लिएको छु, यहाँ 2 छ भने यहाँ थर्ड टर्ममा फर्स्ट सेकेन्ड एन्ड थर्ड टर्ममा यहाँ एक्स प्लस 4 छ, यहाँ एक्सको सट्टामा हामीले 2 राख्छौँ अनि 4 छ, भयो कति भयो 6, 6 के हो जोड सङ्ख्या हो। अब यो बुझ्नु भयो भने अर्को चाहिँ यो मेटाउनु पर्दछ। अर्को चाहिँ हाम्रो अनुवर्तित बिजोड सङ्ख्याहरू है वा क्रमागत बिजोड सङ्ख्याहरू, क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्या, अनुवर्तित बिजोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 comma x plus 4 x plus 6 x plus 8 अनि डट डट डट, जहाँ के हुन्छ where x is a odd number, x is a odd number, x भन्नाले बिजोड सङ्ख्या, बिजोड सङ्ख्या। अब यो नभने कि यो के हो है, यो क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्याहरू है, यो टर्महरू बुझ्नु पर्दछ। अब यहाँ के भनेको छ, एक्स भनेको ओड नम्बर छ, ओड नम्बर भनेको के हो, जुन सङ्ख्यामा दुईले निशेष भाग जाँदैन अनि रिमाइन्डर हुन्छ भने त्यो भनेको बिजोड सङ्ख्या हो। यहाँ हेर त यदि हामीले लेट ओड नम्बर भनेको के हो, एक्सबाट हामीले 1 3 5 7 9 यो लिन्छौँ भने के हुन्छ बिजोड सङ्ख्याहरू है, यो बिजोड सङ्ख्याहरू भयो। अब यो टर्ममा एक्स बराबर हामीले लेट एक्स बराबर 1 लियो भने अब सेकेन्ड टर्ममा हेर त एक्स प्लस 2 छ, यसमा 1 प्लस 2 जोड्यो भने 3 आउँछ। यो हेर त एक्स प्लस के छ 4 छ, एक्समा 1 प्लस 4 1 प्लस 4 भयो भने 5 आउँछ। हेर त 1 3 5 आयो अनि थर्ड के भयो 1 2 3 एन्ड 4 टर्ममा हेर त एक्स प्लस 6 छ, यहाँ 1 राख्छु भने 1 प्लस के आउँछ 1 प्लस 6 है, 1 प्लस 6 भनेको 7 आउँछ। हेर त 7 आयो नि, यो भयो नि बिजोड सङ्ख्या। त्यही भनेको यहाँ भनेको छ यो टर्म क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्या हो। क्रमशः x comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 8 where x is odd numbers. X भन्नाले एक्स बिजोड सङ्ख्या भयो भने हामी बिजोड सङ्ख्याहरू यो पढेको छौँ, जुन सङ्ख्यामा दुईले निशेष भाग जाँदैन भने त्यो भनेको बिजोड सङ्ख्या हो। अनि let's x equal to 1 x plus 2 अब x बराबर हामीले 1 लिन्छौँ भने, यसबाट 1 लिन्छौँ भने बिजोड सङ्ख्या आउँछ कि आउँदैन है? यो सङ्ख्याहरू बिजोड आउँदैन, आउँछ कि आउँदैन? क्रमागत बिजोड सङ्ख्याहरू आउँछ कि आउँदैन? त्यो 1 लियो। अब यो त भयो बिजोड सङ्ख्या। अनि x plus 2 मा हामीले यहाँ रिप्लेस गरेको छु, x को सट्टामा रिप्लेस गरेको छु 1 प्लस 2 लाई जोड्दा 3 आयो, 3 आयो, बिजोड सङ्ख्या भयो। अनि यहाँ हेर्नु त x plus 4 छ यो टर्म, यसमा x को सट्टामा मैले रिप्लेस गरेको छु 1, 1 प्लस 4 जोड्दा के हुन्छ? 5 आयो। अनि यहाँ हेर त यो टर्ममा x plus 6 है, x plus 6 मा x plus 6, x plus 6 मा हो x को सट्टामा मैले रिप्लेस गरेँ 1, 1 प्लस 6 भनेको 7 आयो, त्यो भयो। अनि अर्को यो के छ? x plus 8 छ, x plus 8 मा x को सट्टामा 1 प्लस 8 भनेको 9 आयो, यो पनि के आयो? बिजोड सङ्ख्या आयो। यसलाई के भन्छ? यस्तो टर्मलाई के भन्छ? क्रमागत बिजोड सङ्ख्याहरू वा अनुवर्तित बिजोड सङ्ख्याहरू चाहिँ। यो टर्महरू बुझ्छु भने तब मात्र 7.2 को क्वेसनहरू सजिलैसँग समाधान गर्न सकिन्छन्, जुन हाम्रो कक्षा 10 को एसईको लागि धेरै भिडियो छ। अनि यो टर्महरू सिक्दा हामीले सजिलैसँग क्वेसनहरू समाधान गर्न सकिन्छ। यदि बुझ्यो भने नेक्स्ट छ है। नेक्स्ट अब यो मेट्नु पर्यो। अनि नेक्स्ट के छ यो अब नेक्स्टमा के छ? एउटा टर्म है 2 नम्बरमा, यदि यक्स एउटा कुनै सङ्ख्या छ, यक्स एउटा कुनै सङ्ख्या छ, त्यसको व्युत्क्रमानुपातिक सङ्ख्या के हुन्छ? त्यसको व्युत्क्रमानुपातिक हैन, क्रमानुपातिक है, क्रमानुपातिक सङ्ख्या के हुन्छ? 1 बाई एक्स हुन्छ है, एक्स 1 बाई एक्स हुन्छ। एक्सको के भनेको छ यो अलि बुझ्नु पर्दछ है। जस्तैमा प्रोपोर्सनल, इन्भर्स प्रोपोर्सनल हुन्छ नि, यदि साइन्समा काम लाग्छ, साइन्समा पनि काम, साइन्समा लाग्दैन। यो के छ यो? यदि एक्स एउटा कुनै सङ्ख्या छ भने त्यसको व्युत्क्रमानुपाती सङ्ख्या 1 बाई एक्स हुन्छ भनेको इन्भर्सको रूपमा हेरौँ, जस्तैमा ए को पावर -1 छ भने यसको 1 बाई एक्स हुन्छ, तर यो माइनसमा चाहिँ यो घाताङ्कको नियममा यस्तो टर्म बुझ्नुपर्छ मात्र। यसले के भनेको छ? सङ्ख्यामा यस्तो हुँदैन। यदि यक्स एउटा कुनै सङ्ख्या छ त्यसको व्युत्क्रमानुपातिक सङ्ख्या भनेको 1 बाई एक्स हुन्छ भने त्यो कुरा बुझ्नु पर्दछ। यो क्वेसनको यो टर्मबाट पनि क्वेसन निर्माण भएको छ है 7.2 मा। त्यसैले यो बुझ्यो भने यो मेटाउनु पर्दछ। अब नेक्स्ट के छ यो हेर्नुपर्छ। यो सङ्ख्या सम्बन्धी छ, जति चाहिँ यो हाम्रो सङ्ख्या सम्बन्धी कुराहरू हो। नेक्स्ट के छ? नेक्स्ट भयो हाम्रो 3 नम्बरको है, दुई अङ्कको सङ्ख्याहरू है, सङ्ख्या मात्र हेर्नु, दुई अङ्कले बनेको सङ्ख्याहरू। क्वेसन यस्तो आउँछ है, यस्ता क्वेसन, दुई अङ्कको सङ्ख्या वा दुई अङ्कले बनेको सङ्ख्याहरू वा सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या वा दुई अङ्कको सङ्ख्या। अब यसमा के हो याद राख्नु, यदि यक्स र वाइ क्रमशः यक्स क्रमशः के हो, यक्स भन्नाले 10 स्थान, यक्स भन्नाले 10 को स्थान, 10 को स्थान, वाइ भन्नाले ले 1 को स्थान, 1 को स्थान हुन्छ है, हुन्छ।
यो याद राख्नुपर्छ। दुई अङ्कको संख्या यस्तो हुन्छ है, दुई अङ्कको संख्या भन्छ नि, जसमा 10x plus y, यो हाम्रो दुई अङ्कको संख्या भयो 10x plus y। अब यसमा के भन्नु छ, यदि x र y क्रमशः के हुन्छ, x भन्नाले 10 को स्थान, यो 10 को स्थान, जस्तै म एकाइ दहाई पढ्छु नि, जस्तैमा हामीले एकाइ दहाई सैकडा हजार यस्तो पढ्छु नि, यो एकको स्थान भयो। यो कतिको स्थानमा छ? 10 को स्थानमा। यो एकको स्थान भयो, एकको स्थान, यो भनेको 10 को स्थान, 10 को स्थान। यो राम्रोसँग बुझाउँदैन, यो राम्रोसँग हेराइदिन्छु। एक भनेको एकको स्थान, एकको स्थान, 10 भनेको 10 को स्थान, 10 को स्थान भयो। एकाइ दहाई सैकडा हजार, यो मात्र दुईवटालाई मात्र लिएको छ, अलि अगाडि लिएको छैन, यो सब लिएको छैन है, यो सब लिएको छैन। एकाइ दहाई सैकडा हजार 10,000 हुन्छ। जस्तै दुई अङ्कको संख्या जहाँ 10x भनेको 10 को स्थानमा छ अनि y भनेको 1 को स्थानमा छ। यहाँ कोएफिसिएन्टमा कति छ? 1 इन्टु 1 इन्टु y छ, त्यसैले यहाँ 1 छ भने 1 को स्थानमा भयो नि। यहाँ 10 इन्टु x छ भने 10 को स्थान भयो नि, 10 को स्थान भयो नि। 10x भनेको 10 को स्थान, y भनेको 1 को स्थान भयो। त्यही कुरा मैले यहाँ दिएको छु। यदि x र y क्रमशः x भन्नाले 10 को स्थान, y भन्नाले 1 को स्थान हुन्छ। त्यही भयो हाम्रो दुई अङ्कको संख्या भनेको 10x plus y हुन्छ। यसमा अझै एउटा के याद राख्नुपर्छ, दुई अङ्कले बनेको विपरीत संख्या, दुई अङ्कले बनेको विपरीत संख्या, विपरीत संख्या जस्ट यसको अपोजिट हुन्छ है। दुई अङ्कले बनेको विपरीत संख्या, यो क्वेसन दुई अङ्कले बनेको संख्या सोध्छ, त्यसपछि यसको मा के जोडिदिन्छ, यदि के दुई अङ्कले बनेको संख्यामा यति बढ्यो, यसमा यति बढ्यो, त्यसको दुई अङ्कले बनेको संख्या विपरीत संख्या बन्छ भने यसको स्थान चेन्जेबल हुन्छ। अब यहाँ 10y भइहाल्छ, एक्सको सट्टामा 1 भइहाल्छ। यो कुरा ध्यान दिनुपर्छ। दुई अङ्कले बनेको विपरीत संख्या भन्छ भने यो टर्म दिएको हुन्छ अनि विपरीत वर्ड भन्यो भने दुई अङ्कले बनेको विपरीत संख्या 10y plus x हुन्छ। त्यहाँ के भइहाल्छ, यहाँ के भइहाल्छ, यहाँ y भनेको 10 को स्थान, y भनेको 10 को स्थान र x भनेको 1 को स्थान भइहाल्छ। x भनेको 1 को स्थान, 1 को स्थान। यो विपरीत टर्ममा बन्यो, विपरीत टर्ममा दुई अङ्कको संख्या भनेको 10x plus y हो। अब कसरी आउँछ मैले यहाँ भनिदिएको छु। एकाइ स्थान भनेको एक स्थान भनेको 1, 10 भनेको 10 को स्थानमा, जस्तैमा 10x plus y छ भने यो भयो दुई अङ्कले बनेको दुई अङ्कको संख्याहरू चाहिँ। अब यदि x र y क्रमशः मैले भने x भन्नाले 10 को स्थानमा छ यो टर्मको लागि, अनि y भनेको 1 को स्थानमा छ। यो दुई अङ्कले छ है, दुई अङ्कले बनेको विपरीत संख्या त्यही टर्म छ अनि विपरीत संख्या भन्छ भने यो x को सट्टामा y आउँछ, x को सट्टामा y आउँछ यहाँ, अनि y को सट्टामा यहाँ x आउँछ, त्यही हो। त्यसको x को सट्टामा y, y को सट्टामा x आउँछ। त्यो भयो हाम्रो दुई अङ्कले बनेको विपरीत संख्या। अङ्कले छ है, यो ले छ अङ्कले। यहाँ के भन्छ, y भनेको 10 को स्थानमा अनि x भनेको 1 को स्थानमा भइहाल्छ। यो कुरा बुझ्यो भने नेक्स्ट छ है। अब नेक्स्ट के हो, यसमा अलि बुझ्नु पर्दछ, यो मेटाउनु पर्दछ, यो राम्रोसँग बुझ्नु पर्यो है। यो क्वेसन यो टर्मबाट हाम्रो के योबाट सायद 3 मार्कको क्वेसन आउँछ यदि आयो त, यो मेटाउनु पर्छ।
यो सबै हाम्रो सङ्ख्या सम्बन्धी जानकारीहरू छ, सिम्पल सङ्ख्या सम्बन्धी जानकारी। अब के छ यसमा, अब दुई अङ्क भएको एउटा सङ्ख्या ती दुई अङ्कको योगफल, त्यो मात्र ध्यान गर्दा हुन्छ। दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको योगफल। ती सङ्ख्याहरू भनौँ न, दुई अङ्कको सङ्ख्याहरू छ भने के भन्छ, दुई अङ्क भएको एउटा सङ्ख्या ती दुई अङ्कको योगफल, अङ्कको मात्र योगफल भन्छ। यो भनेको छैन कि दुई अङ्कले बनेको सङ्ख्याहरूको योगफल, अङ्कहरूको योगफल भनेको एक्स प्लस why हुन्छ। त्यही अङ्कहरूको अन्तर भन्छ भने एक्स माइनस why हुन्छ है। ती यसमा दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको अन्तर भन्छ। अन्तर भनेको एक्स माइनस why हुन्छ है, अन्तर भन्छ एक्स माइनस why. दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको योगफल भनेको सम हुन्छ है, जोड हुन्छ, सम हुन्छ। अनि दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको अन्तर भनेको एक्स माइनस why हुन्छ। यो बुझ्नु पर्दछ। यदि यो बुझ्यो भने अब नेक्स्ट है मेटाउनु पर्दछ। अब नेक्स्ट हाम्रो चाहिँ के, दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको गुणनफल। अब गुणनफल भन्छ है, दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको गुणनफल। त गुणनफल भनेको इन्टु है, यक्स इन्टु why हुन्छ, यक्स इन्टु why हुन्छ। दुई अङ्क भएको एउटा सङ्ख्यामा ती दुई अङ्कको गुणनफल भनेको यक्स इन्टु why हुन्छ। यदि बुझ्यो भने राम्रो छ। अनि नेक्स्ट, अब यो भइसक्यो भने एउटा यो सङ्ख्या सम्बन्धी थियो, अनि यो हाम्रो समय सम्बन्धी है जानकारी, बाबु र छोराबाट यो क्वेसनहरू आउँछ, त्यस्ता टर्महरूलाई मैले यहाँ लिएको छु। यो समय सम्बन्धी छ है, समय सम्बन्धी छ। समय सम्बन्धी कस्ता क्वेसनहरू, कस्ता टर्महरू हुन्छ है, जस्तोमा यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष भए। अब के भन्छ, यदि दुईजना व्यक्तिहरू, अब व्यक्ति भनेको दुईजना व्यक्ति हुन्छ, राम होस् वा श्याम होस्, वा गीता होस् वा सीता होस्, दुईजना। यदि दुईजना व्यक्तिहरूको हालको उमेर, हालको भनेको भर्खरको उमेर यक्स वर्ष र वाइ वर्ष भयो भने यसका कन्डिसनहरू चाहिँ अब टी वर्ष पछि है, टी वर्ष पछिको उमेर क्रमशः मैले यहाँ लेख्छु। अब टी वर्ष पछि भन्छ, पछिको वर्ड भनेको हाम्रो आफ्टर है, आफ्टर वर्ड ध्यान दिनु पर्दछ। इङ्ग्लिसमा आफ्टर वर्ड ध्यान दिनु पर्यो। टी वर्ष पछिको उमेर क्रमशः कति हुन्छ है? यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष, भर्खरको हालको उमेर भनेको यक्स वर्ष र वाइ वर्ष भयो भने टी वर्ष पछिको उमेर क्रमशः कति हुन्छ? आफ्टर टी वर्ष पछिको उमेर के हुन्छ? अब पछिमा के हुन्छ? पछिमा जोड्नु पर्यो चाहिँ यक्स प्लस टी वर्ष र वाइ प्लस टी वर्ष हुन्छ। यस्ता टर्महरू ध्यान दिनुपर्दछ, यस्ता टर्महरू ध्यान दिनुपर्दछ। यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष भए अनि टी वर्ष पछिको उमेर क्रमशः मैले के लिएको छु? टी वर्ष पछि भनेको आफ्टर कति इयर्स, टी वर्ष आफ्टर छ अनि पछि छ भने नेपालीमा ध्यान दिनुपर्छ। पछि लेखाएको छ, पछिमा के गर्ने? हालको उमेरमा पछिको उमेर जोड्नु पर्यो। यक्स भनेको टी वर्ष पछि कति हुन्छ यिनीहरूको उमेर, यक्स प्लस टी वर्ष अनि वाइ प्लस टी वर्ष हुन्छ भने सम्झाउनु पर्दछ। यो टर्महरू ध्यान दिनुपर्छ। यो प्रायः गरेर यो कुरालाई ध्यान, पछिलाई अङ्ग्रेजीमा ध्यान दिनु पर्यो आफ्टरवर्ड। यो मेटाउँछ है। त्यसपछि नेक्स्ट के हो? टर्म त यही हो। हाम्रो सेकेन्ड टर्ममा के छ? यसमा टी नै लेखिहाल्छु। टी वर्ष वर्ष अघि है, अघि वर्ड वा पहिलो वर्ड, पहिलो को उमेर क्रमशः। यसमा के ध्यान दिनुपर्छ? टी वर्ष यो भनेको आखिर यो भनेको बिफोर हुन्छ है, बिफोर पहिले है। टी वर्ष अघि वा पहिलोको उमेर क्रमशः कति हुन्छ है? यही टर्म हो। यदि दुईजना व्यक्तिहरूको हालको उमेर क्रमशः वा क्रमशः यहाँ लेख्दैनौँ क्रमशः, त्यो पनि हुन्छ क्रमशः यक्स वर्ष र वाइ वर्ष भए टी वर्ष अघि वा पहिलोको उमेर क्रमशः कति हुन्छ? बिफोर, अङ्ग्रेजीमा बिफोर वर्डलाई ध्यान दिनुपर्दछ अनि नेपालीमा ध्यान दिनु पर्यो कि अघि वर्ड वा नेपालीमा अघि वा पहिलो वर्ड ध्यान दिनुपर्दछ। यसको के हुन्छ नि, यसमा घटाउनु पर्दछ है। हालको उमेरबाट यहाँ मैले टी वर्ष अघि लिएको छु, त्यसैले टी वर्ष घटाउनु पर्दछ। यहाँ वाइ छ भने वाइबाट पनि के टी वर्ष घटाउनु पर्यो। यस्तो टर्म हुन्छ है, यस्तो हुन्छ, यस्तो टर्म हुन्छ। यो कुराहरू बुझ्छौ भने सजिलैसँग बनाउन सकिन्छ। बाबु र छोराहरूको बाट क्वेसन आउँछ, सजिलैसँग बनाउन सकिन्छ। अनि नम्बर सिस्टमबाट मैले पनि योभन्दा पहिले गराएको छु। यदि दुईजना व्यक्तिहरूको हालको उमेर क्रमशः यक्स वर्ष र वाइ वर्ष भयो भने टी वर्षपछि भनेको 2 वर्षपछि के भन्छ अघि चाहिँ, सरी 2 वर्ष अघि भन्छ त 2 वर्ष अघि भयो के हुन्छ? हालको उमेरबाट 2 घटाउनु, वाइ वालामा पनि हालको उमेरबाट 2 वर्ष घटाउनु। बाबु र छोराको हालको उमेर कति भयो भन्छ नि, बाबु र छोराको हालको उमेर कति भयो, 2 वर्ष अघि उनीहरूको उमेर कति हुन्छ त हालको उमेर जति छ भने त्यसबाट 2 वर्ष घटाइदिनु, छोराबाट पनि हालको उमेरबाट 2 वर्ष घटाइदिनु, त्यो कुरा हो है। अब यो बुझ्यो भने नेक्स्ट छ हाम्रो, यो मेटाउनु पर्दछ है। अब यसका नोटहरू अलिअलि ध्यान दिनुपर्छ। यो त माथिको मेटाउनु पर्यो, यो मात्र मेटाइदियो हुन्छ है। थर्ड टर्म है। यसमा के भन्छ, उमेरको योगफल है, उमेरको योगफल, योगफल भन्छ भनेको दुईजनाको योगफल के हुन्छ? एक्स प्लस वाई हुन्छ, दुवैलाई जोड्ने। यो टर्म थर्डमा के हुन्छ? उमेरको अन्तर, उमेरको यो अन्तर है। एकछिन एकछिन एकछिन, यसमा अलि ध्यान दिनु पर्दछ, यसमा अलि ध्यान दिनु है। वेयर यहाँ यक्स ग्रेटर देन वाई हुन्छ है, यक्स वर्ष वाई वर्ष भन्दा यक्स वर्ष ठुलो हुन्छ है। अन्तर, अन्तर भनेको डिफरेन्स है, एक्स माइनस वाई हुन्छ भनेको यक्स वर्ष भनेको बुबा मानौँ न, बुबा हुन्छ, बढी त बुबा वर्ष अनि छोराको कम हुन्छ, त्यसले बुबाबाट छोरा घटाउने त्यो अन्तर टर्म भयो है। अनि यहाँ टर्म यो ध्यान दिनुपर्छ, यक्स ग्रेटर देन वाई। एउटा अझै यसमा एड गरौँ है, उमेरको अन्तर वाई माइनस यक्स। अब यसमा के भएको होला? अब यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, वेयर यहाँ वाई क्यापिटल हुन्छ यक्स भन्दा, वाई क्यापिटल हुन्छ यक्स भन्दा, भनेको वाई को वर्ष बढी हुन्छ अनि यक्स को कम हुन्छ। त्यस्ता टर्ममा यो कन्डिसन लगाउने। अब छैन, अब अभ्यासतिर जानु पर्दछन्। अब यसमा दिएको पनि छैन, अनि छैन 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 छैन। यति कुरा बुझ्यो भने भइहाल्छ, यति कुरा मात्रै छ। अनि इक्जाम्पल कुन कुन इम्पोर्टेन्ट छ त्यो भनिदिन्छु, कुन कुन इक्जाम्पल हाम्रो यसैमा आउने सम्भावना छ। यति मात्रै इम्पोर्टेन्ट थियो, यो मेटाउन दिन्छु है। यो हाम्रो समय सम्बन्धी थियो, बाबु र छोराको उमेरको जति कन्डिसन आउँछ यो कन्डिसनमा सबै समाधान भइहाल्छ। वर्ग समीकरणको सम्बन्धी शाब्दिक समस्या भनेको word problems related to the quadratic equation है। अब कुन कुन इक्जाम्पल भिभिआई छ हाम्रो एससीमा आउन सक्ने है 7.2बाट, म यहाँ लेखिदिन्छु कुन कुन आउन सक्ने सम्भावना छ। पेज नम्बर कुन कुन इम्पोर्टेन्ट छ म त्यो पनि भनिदिन्छु, इक्जाम्पल कुन कुन है। पेज नम्बर हाम्रो 163 है, 163 को इक्जाम्पल 4 हो, यो आउन सक्ने सम्भावना छ। 4 पनि अनि 5 पनि है, इक्जाम्पल 5 यो पनि आउन सक्ने सम्भावना छ। पेज नम्बर हाम्रो यो थियो है, पेज नम्बर 164 है, 164 को हाम्रो इक्जाम्पल नम्बर 6 7 आउन सक्ने सम्भावना छ। अनि पेज नम्बर हाम्रो कन्टिन्युटी चाहिँ लाइन बाई लाइन छ, यो सबै इम्पोर्टेन्टै छ, तर एकचोटि नै कापीमा जति इक्जाम्पल छ दिएको एकचोटि कापीमा लेख्नु पर्यो अनि सजिलोसँग बुझेर लेख्नु पर्दछ। जति मैले नोटको रूपमा लेखाएको छु नि सबै ठ्याक्कै मिल्छ अनि सजिलोसँग अभ्यास भनेको 7.2 बनाउन सकिन्छ। अनि यसैमा आउन सक्ने यसबाट टपिक छ धेरै आउँछ है क्वेसनहरू, समथिङ 2 मार्कको अनि 3 मार्कको 5 मार्कको यो टपिकबाट आउन सक्छ, 5 मार्कको आउन सक्छ यो टपिकबाट, त्यसैले सिक्नुपर्छ है, इम्पोर्टेन्ट छ टपिक। त्यसैले यो हाम्रो 65 होइन 165 को हाम्रो इक्जाम्पल के अरे 8 को आउन सक्ने सम्भावना छ। अनि पेज नम्बर हाम्रो 166 है, 166 को इक्जाम्पल नम्बर हाम्रो 9 पनि धेरै इम्पोर्टेन्ट छ है। अब यसमा मैले भिभिआई सबभन्दा भिभिआई कुन हो त्यो भन्दैछु। पेज नम्बर यो इक्जाम्पलहरू बनाउनु पर्दछ त्यो मात्र म भन्छु। अनि आउने सम्भावना 167 को पनि है, 167 को 10 नम्बर अनि 11 नम्बर, एउटा इक्जाम्पल मात्रै छ इम्पोर्टेन्ट, त्यसपछि छैन। इक्जाम्पल 168 को इक्जाम्पल नम्बर 2 है। अब यसमा कुन कुन भिभिआई छ म भनिदिन्छु। भिभिआई सबभन्दा बढी भिभिआई भनेको कुन हो? यो प्राय गरेर आउन सक्ने सम्भावना छ भिभिआई।
यो रूपमा पनि लिने, यो अलिकति यो पनि आउन सक्ने भिभिआई। क्रमागतवाला त आउँछ नि। 6 नम्बर 7 नम्बर यो दुवै भिभिआई छ, 2 मार्कमा आउन सक्ने सम्भावना। यस्ता क्वेसन 2 मार्कमा आउन सक्ने इक्जाम्पलको छ, आउन सक्ने सम्भावना छ। अनि बाबु र छोराको यो बाबुको छोरा यो पनि भिभिआई छ, आउन सक्न सक्छ, यो इक्जाम्पल पनि आउन सक्ने। अनि के आठौँ है, नौको मैले 2 अङ्कले बनेको सङ्ख्याहरू त्यो धेरैपल्ट सोधेको छ, त्यसैले यसलाई धेरै भिभिआई मैले लेखेको छु। बाबु र छोराको कुरा पनि छ यसमा है। बाबु र छोरा यो 10 नम्बरको छ नि बाबु छोरा, यो पनि धेरै भिभिआई छ, यो अलिकति मात्र भिभिआई छ। अनि 12को हाम्रो 12को पनि अलि मात्र भिभिआई। यो दुईवटा भिभिआई छ, यो पनि आउन सक्ने सम्भावना छ, यो पनि भिभिआई छ, अलिअलि आउन सक्ने सम्भावना छ। तर इक्जाम्पल 9 को धेरै भिभिआई छ, यो एकचोटि कापीमा लेख्नु पर्दछ। 10को पनि धेरै भिभिआई छ अनि 11को अलि भिभिआई मात्रै छ। अलि भनेको थोरै सम्भावना छ, आउन पनि सक्ने नआउन पनि सक्ने। तर यो कन्डिसन जति इक्जाम्पल छ नि एकचोटि कापीमा लेख्नु पर्दछ, त्यसपछि मात्र बुझ्न सकिन्छ है, बिना लेखेर बुझ्न सक्दैन। अनि इक्जाम्पल भनेको 168 को पेजको छ नि 12, त्यो पनि अलि भिभिआई छ। अब अभ्यासतिर चलो है। अभ्यासमा कस्ता कस्ता कुराहरू दिएको छ अनि क्वेसन लेख्छु, अनि त्यसपछि जति मैले पढाएको छु त्यो कुरा ठ्याक्कै मिल्छ है। अभ्यास 7.2 को चाहिँ क्वेसन नम्बर 1 बाट नै सुरु गरौँ है। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ, 36 हुन्छ भन्ने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यो क्वेसन यस्तो क्वेसन छ है, के भनेको छ 7.2 को छ अभ्यास है। यो अभ्यास अभ्यास फर्स्टमा क्वेसन है, एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। सजिलै छ, कन्डिसन बुझ्नु पर्यो है। मैले प्राकृतिक सङ्ख्या के भनेको थियो? प्राकृतिक सङ्ख्या कस्ता सङ्ख्या हो? गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ। प्राकृतिक सङ्ख्या भनेको गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ। मानौ कुनै प्राकृतिक सङ्ख्या है, माने कुनै प्राकृतिक सङ्ख्या, कुनै एउटा प्राकृतिक सङ्ख्या मान्नु पर्यो है। मानौ कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा कसले लियो? मैले माने नि, त्यसैले माने कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा। अब कन्डिसन के भनेको छ? एउटा प्राकृतिक सङ्ख्याको वर्गमा, अब त्यो प्राकृतिक सङ्ख्याको वर्ग भनेको त्यो प्राकृतिक सङ्ख्या, मानौ त्यो प्राकृतिक सङ्ख्या वर्ग के हुन्छ? यसको प्राकृतिक सङ्ख्याको वर्ग के भयो? माने कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा प्राकृतिक सङ्ख्याको वर्ग, त्यो प्राकृतिक सङ्ख्याको वर्ग, त्यो प्राकृतिक सङ्ख्याको वर्ग। त मैले वर्ग भनेको के भनेको छु?
कुनै पनि संख्यालाई ती संख्यालाई दुईपटक गुणन गर्दा आउने गुणनफललाई वर्ग संख्या भनिन्छ। भनेको यक्सलाई यक्सले दुईपटक गुणन गर्यो, यक्स इन्टु यक्स, दुवै आधार सेम भयो भने पावर जोटिन्छ 1 प्लस 1 भनेको यक्स स्क्वायर, भनेको यो के भयो यक्स स्क्वायर, यक्स स्क्वायर भयो। अब के भन्नु पर्यो? अब प्रश्न अनुसार एउटा प्राकृतिक संख्याको वर्गमा 11 जोड्दा भनेको प्राकृतिक संख्याको वर्ग यक्स स्क्वायर अनि 11 जोड्दा सम गर्नु पर्यो अनि रिजल्ट के दिन्छ? 36 हुन्छ भने 36 हुन्छ। कुनै पनि प्राकृतिक संख्याको वर्गमा त्यो कुरा भनेको छ, माने कुनै एउटा प्राकृतिक संख्यामा कहाँ छ, ए यहाँ छ, एउटा प्राकृतिक संख्याको वर्गमा 11 जोड्दा यक्स स्क्वायरमा 11 जोड्यो अनि 36 हुन्छ भने 36 आउँछ भने त्यो कुरा यो एउटा इक्वेसन भइहाल्यो। अब इक्वेसन के हो भने त्यो कुरा त बुझ्नुपर्छ नि। इक्वेसन भनेको जुन हाम्रो लेफ्ट र राइट यदि एक्सको भेल्यु निकाल्छु भने एक्स र को भेल्यु निकालेपछि बायाँ र दायाँको मानको सुरुको मानमा यदि राख्छु भने एक्सको रिप्लेस गर्छु भने लेफ्ट र राइट दुवै बराबर भयो भने ती त हाम्रो समीकरणको आधार हो नि। अब यसलाई हाम्रो लेफ्ट साइड चाहिँ 11 हटाउनु छ भने दुवैतर्फ 11 सब्ट्र्याक्ट गर्नु पर्यो, भनेको दुवैतर्फबाट एक्स घटाउँदा एक्स स्क्वायर प्लस 11 माइनस 11 36 माइनस 11 हुन्छ। अब हामीलाई एउटा यहाँ ध्यान दिनुपर्छ यस कुराहरू है। यहाँ दुवैतर्फ मैले के गरेको छु? सब्ट्र्याक्ट गरेको छु, 11 घटाउँदा है, दुवैतर्फ 11 घटाउँदा, 11 घटाउँदा अब दुवैतर्फ 11 घटाउँदा है। अब यहाँ हेर त, यहाँ प्लसमा 11 छ, यहाँ माइनसमा 11 छ, ठुलो लेखाइदियो है, सानो लेख्नु परेछ, कति ठुलो मैले लेख्नुहुन्छ। अब भयो है, सही। अब यहाँ प्लसमा 11 छ, यहाँ माइनसमा छ, त जोडको विपरीत नियम के भन्छ? कुनै पनि संख्या जसलेमा जोड विपरीत नियम भनेको एडिसन अफ इन्भर्स मेथड, यदि प्लस ए को इन्भर्स के हुन्छ? माइनस हुन्छ, माइनस ए, अनि दुवैलाई काट्छु भने जिरो रिजल्ट दिन्छ, वा ए इक्वल टु ए छ भने यो सेटलाई भने माइनस ए हुन्छ, इक्वल टु जिरो, यो कट्यो भने जिरो आउँछ। त्यसैले यो कट्यो भने कति आउँछ? जिरो। अब जिरो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। एक्स स्क्वायर इक्वल टु के हुन्छ? अब 36बाट 11 भयो भनेको 25। अब यहाँ एउटा कुरा ध्यान दिनु पर्दछ, 25 के को स्क्वायर हो? 5 को स्क्वायर भनेको 25 हो। और x square equal to plus minus 5 को स्क्वायर। अब एउटा कुरा मैले सिकाएको छु यहाँ है, यहाँ हेर्नु पर्छ। यदि x को पावर यम अनि y को पावर यम छ भने पावर सेम भयो भने इक्वेसनमा आधार पनि यहाँ इक्वल हुन्छ, आधार पनि के हुन्छ? इक्वल हुन्छ। त्यो टर्म यहाँ युज गर्नु पर्दछ। अब यो चाहिँ बराबर भने x equal to plus minus plus minus 5 हुन्छ, प्लस माइनस 5 हुन्छ। तर हाम्रो प्राकृतिक सङ्ख्या पोजिटिभ नम्बर मात्र हुन्छ, पूर्ण सङ्ख्या हुँदैन वा पूर्णाङ्क सङ्ख्या हुँदैन। यदि पूर्णाङ्क वा पूर्ण सङ्ख्या भनेको थियो भने त्यो प्लस माइनस दुईवटा मान हुन्थ्यो। त्यसैले यहाँ के छ? प्राकृतिक सङ्ख्या, त्यसैले पोजिटिभ भेल्यु भनेको धनात्मक मान मात्र लिँदा अत वा तब भन्नु तब यहाँ लेखिन्छ, यो मेटाइदिनुहोस्, यो मेटाउनु पर्छ नि। यहाँ के लेख्ने? धनात्मक मान मात्र लिँदा, धनात्मक मान वा धनात्मक चिन्ह मात्र लिँदा है, मान नलियो, चिन्ह मात्र लिँदा, धनात्मक चिन्ह लिँदा, मान भनेको कहाँ हुन्छ? मान नलिँदा धनात्मक चिन्ह मात्र लियो है, यहाँ धनात्मक चिन्ह लियो। एक्स इक्वल टु के हुन्छ? प्लस 5 हुन्छ। अत त्यो प्राकृतिक सङ्ख्या के भयो? त्यही भनेको त्यो प्राकृतिक सङ्ख्या पत्ता लगाउनुहोस्, भनेको एक्स बराबर 5 हुन्छ, एक्स बराबर 5। यो हाम्रो एन्सर भयो, यो हाम्रो एन्सर भयो। सजिलो सङ्ख्या, कति इजी छ। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ, भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। अनि मानौ वा माने कुनै एउटा प्राकृतिक सङ्ख्या x लिँदा अनि त्यो प्राकृतिक सङ्ख्याको वर्ग, एक्स स्क्वायर हुन्छ। अनि प्रश्न अनुसार एक्स स्क्वायर प्लस 11 इक्वल टु 36, दुवैतर्फ 11 घटाउँदा अनि एक्स स्क्वायर प्लस 11 माइनस 11। अब राइट साइड अनि जति हाम्रो यो साइड घट्यो त्यति लेफ्ट साइड पनि लेफ्ट राइट दुवैतर्फ घटाउनु पर्छ सेम सङ्ख्या, तब नै हामी बराबरी तत्त्व भन्न सक्छौँ। अनि 36 माइनस 11 भयो, यो दुवै क्यान्सल भयो, यो पनि भयो प्लस माइनस जोडको विपरीत नियमबाट। अनि यहाँ यो एक्स स्क्वायरमा 0 जोड्दा त एक्स हुन्छ। 0 कस्तो सङ्ख्या, यदि कुनै सङ्ख्यामा 0 जोड्छु भने त्यही सङ्ख्या रिजल्टिङ दिन्छ। एक्समा 0 भने एक्सै हुन्छ, त्यसैले एक्स स्क्वायर इक्वल टु 36 हुन्छ। अनि एक्स स्क्वायर इक्वल टु अब जहाँ के भनेको यहाँ अब 36 माइनस 11 चाहिँ 25 हुन्छ। यहाँ अब 25 कसको स्क्वायर हो भने 5 को, अनि प्लस माइनस 5 को स्क्वायर हुन्छ एक्स स्क्वायर इक्वल टु। अब मैले घाताङ्कको नियममा पनि भनेको छु एक्स इक्वल एक्सको पावर एम छ इक्वल टु वाइको पावर एम छ भने पावर दुवैतर्फ सेम छ भने आधार पनि सेम नै भनेको बराबर नै हुन्छ, एक्स इक्वल टु why हुन्छ। अब धनात्मक यहाँ के गर्ने, प्राकृतिक सङ्ख्या भनेको हाम्रो पोजिटिभ नम्बर मात्र हुन्छ, भनेको प्राकृतिक सङ्ख्या हाम्रो पोजिटिभ नम्बर मात्र हुन्छ, त्यसैले धनात्मक चिन्ह लिँदा एक्स इक्वल टु प्लस हुन्छ अनि एक्स इक्वल टु 5 हुन्छ, त्यही हो है। अब नेक्स्ट पनि त्यही क्वेसनहरू छ, एकछिन पानी पिन्छु त्यसपछि। चिसो लाग्छ है, चिसो भएको कारणले अलि रुक्नु पर्दछ, पानी त छैन, पानी चिसो धेरै छ। अब सेकेन्ड क्वेसन, पानी धेरै चिसो छ, पिउनमा पनि मन पराउँदैन। अब सेकेन्ड क्वेसन के भनेको छ, क्वेसन नम्बर 2 है, कुनै सङ्ख्याको वर्गबाट है, कुनै सङ्ख्या यसमा टोकेको छैन त्यो सङ्ख्या चाहिँ कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी। अब यो क्वेसन के भन्छ अलि बुझ्नुपर्छ है। कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अलि गाला है। अब कुनै सङ्ख्या है, माने कुनै सङ्ख्या यक्स लिँदा अब यसको वर्ग सङ्ख्या के हुन्छ, त्यो वर्ग सङ्ख्या, त्यो सङ्ख्याको वर्ग, त्यो सङ्ख्याको वर्ग सङ्ख्या, वर्ग सङ्ख्या के हुन्छ एक्स स्क्वायर। अब यसमा कन्डिसन है, अब कन्डिसन हुन्छ। अब प्रश्न अनुसार भनौँ है, अब प्रश्न अनुसार वर्ग सङ्ख्याबाट 11 घटाउँदा के भन्छ, कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी हुन्छ। यसले के भन्छ, एक्स स्क्वायरबाट अनि 11 घटाउँछु भने 25 हुन्छ, त्यो कुरा भनेको छ। अब यसमा 11 माइनसमा छ त दुवैतर्फ के गर्ने, 11 जोड्दा भने कटिरहेको छ। मेरो त हालत खराब, पानी पिउनु पर्दछ यार। 11 दुवैतर्फ जोड्नु पर्दछ, यसमा दुवैतर्फ 11 जोड्दा, दुवैतर्फ दुवैतर्फ 11 जोड्दा, 11 जोड्दा, दुवैतर्फ 11 जोड्दा यो हाम्रो माइनसमा यो प्लसमा छ, दुवै क्यान्सल भयो। अनि एक्स स्क्वायर इक्वल के हुन्छ? 25 प्लस 11 भनेको 36 भयो। 36 के को स्क्वायर हो हाम्रो? प्लस माइनस 6 को स्क्वायर हुन्छ है। अब यसमा के हुन्छ नि, यसमा तोकेको छैन, यो सङ्ख्या छ, यो सङ्ख्या मात्र भनेको छ, कुनै सङ्ख्या छ, कुनै सङ्ख्या छ भने दुवै एन्सर आउँछ, अथवा स्क्वायर बराबर छ भने बेस पनि बराबर हो, प्लस माइनस। यो हाम्रो एन्सर भयो, यो हाम्रो एन्सर। यो मैले हेराइदिएको थिएँ है, तर एकचोटि अझै हेर्छु। अनि एक्सको पावर एम इक्वल टु वाइको पावर एम छ भने पावर सेम छ, आधार पनि सेम हुन्छ। अनि प्लस माइनस यसको स्क्वायर यसको स्क्वायर दुवै सेम छ भने एक्स इक्वल टु के हुन्छ? प्लस माइनस 6 हुन्छ। ए पानी खानु पर्दछ ल, एकचोटि पानी खाएपछि फेरि आउँछ।